जिमसाङ उठ्न मन लाग्यो हो? ल उठौँ उठौँ। नयाँ वर्षमा नयाँ मान्छे देखियो कि? नयाँ मान्छेको नाम के पो हो?
जिनसाङ।
जिनसाङ कोइचा, जिनसाङ सुनुवार। जिनसाङ बुझ्न थाल्यो? कुकु कुकु। अब भात खुवाइ कहिले हो?
अब वैशाखमा, वैशाख।
वैशाख त लागि नै सकेको नि।
ए अँ।
अब त वैशाख लाग्यो, भात खाने बेला आइसक्यो।
28मा भन्छ मृत्यु भन्छ।
अब
एउटा बुढो मान्छेले
मानव स्वास्थ्य अनुसार छोरा मान्छेमा छोरी मान्छेभन्दा अलि ढिलो पाचन शक्ति चाहिँ आउँछ भन्छ होइन। छोरा मान्छे छोरीमा लैङ्गिक रूपले 5 महिनामै आमाको दुधभन्दा गैर चिजहरू, आमाको दुधभन्दा फरक चिजहरू पचाउन सक्ने क्षमता आउँछ र त्यसले गर्दा हाम्रो किराँत संस्कृतिमा 5 महिनामा पास्नी र छोरालाई अलि ढिलो पाचन शक्ति आउने हुनाले 6 महिनामा पास्नी गरिदिने भनेर भन्छन् हाम्रो उहिलेको संस्कृति अनुसार। अब त्यसो भए हाम्रो नानीको पनि अब जिनसाङको पनि
आग्रह।
कति गते कति महिना पुग्ने हो?
25 गते पुरा 5 महिना।
25 गते 5 महिना भयो, 6 महिना लाग्न साथ खुवाइदिने हो।
अँ।
ल ल अब पास्नी आयो है हाम्रो जिनसाङको। ल छिटो छिटो अन्य खाद्य पदार्थ पचाउन सक्ने हुनु पर्यो, छिटो छिटो बढ्नु पर्यो है त। ल जिनसाङको बाजे टेकबहादुर मुलिचा सुनुवार चाहिँ नाति हेर्दै खुसी भएर बसिराख्नु भएको छ। दिदी पनि कहिले नेपाल कहिले युके भएर नमस्ते फुर्र चरा जस्तै उड्नुहुन्छ।
अँ।
नेपाल बस्न बढी मन लाग्छ कि बेलायत बस्न बढी रमाइलो लाग्छ?
ए, नेपालै मनपर्छ नि हौ, आफ्नो ठाउँमा आनन्दले बस्न पाइन्छ।
आफ्नो नाति नातिनीहरू पनि हेर्न पाइन्छ।
सम्पूर्ण परिवार इष्टमित्रसँग भेटघाट। ए, उहाँ त जेलमा बसे जस्तै हो, चिसोले सताउँछ, बाहिर घुम्नु कहीँ जानु पाइँदैन।
मुलुकको ममता पनि हुन्छ है, मुलुक र माटोको ममताले नेपाल फर्किहाल्नुहुन्छ दिदी पनि।
नेपालमै बस्नु मनपर्छ नि, सबै भाषा मिल्छ।
नाति नातिनीहरू हुर्किरहेछन्। कान्छा चाहिँ उहीँ छन् है? कान्छा कान्छी
कान्छा कान्छी नाति छ,
कान्छो नातिको चाहिँ के हो नाम? उता कान्छाको छोरा
दिपेश भन्छ बोलाउने नाम।
होइन, दिपेशको छोरा सेमाङ।
ए सेमाङ। अँ।
ल सेमाङ पनि युकेमै छोड्नुपर्छ। सेमाङ कान्छा छोरा कान्छी भएर नाति उता रहेको छन् भने यता ठुलो भान्जा सन्देश सुनुवार र सुजाता सुनुवारको सन्तति काखमा च्यापेर नेपाल अहिले बसिराख्नु भएको छ। अब यो नयाँ वर्षमा भेट भयो। सपरिवारलाई यो वर्षको यो हर्षको हार्दिक मङ्गल शुभकामना।
अब धन्यवाद
ल
सम्पूर्णलाई, नयाँ वर्षको शुभकामना है।
ल दिदीले
उन्नति उन्नति प्रगति गर्दै जाउन् सम्पूर्ण इष्टमित्र नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नयाँ 81 सालको धेरै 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 शुभकामना। सोचेको भन्दा पनि धेरै इच्छाहरू पुरा होस् सबैको। धन्यवाद।
धन्यवाद।